Hard to breathe, but that's alright. Hush.
Everybody, good morning, नमस्ते। आज पुनः म तपाईहरूको माझमा एउटा नयाँ विषयवस्तु लिएर आएको छु। मलाई आशा छ कि तपाईहरू यो मैथिली ज्ञानमाला च्यानल मार्फत चाहिँ यो भिडियो मन पराउनु हुनेछ। आउनुहोस्, आज म तपाईहरूको बढी टाइम लिँदिनँ। म आज सिधै तपाईहरूलाई टपिक माथि लिन गइरहेका छौँ। आज म टपिक लिएर आएको छु घाताङ्क। घाताङ्क भनेको के हो भन्ने कुरा तपाईहरू चाहिँ पढिसक्नु भएको होला। यदि तपाईहरूलाई जानकारी छैन भने आज म तपाईहरूलाई घाताङ्कको बारेमा पढाउन गइरहेका छु। घाताङ्क, घाताङ्क। अब यसलाई इङ्ग्लिसमा भनिन्छ इन्डिसेज, इन्डिसेज भनिन्छ, इन्डेक्स पनि भनिन्छ। अब घाताङ्क भनेको के हो? घाताङ्क भनेको के हो? अब घाताङ्क भनेको कुनै चर भ्यारिएबल र सङ्ख्या नम्बरलाई त्यही भ्यारिएबल चर र त्यही सङ्ख्याले गुणन गर्दा वा दुई वा दुई भन्दा बढी गुणन गर्दा लेखिने सङ्केतलाई घाताङ्क भनिन्छ। यसलाई पावर पनि भनिन्छ, इन्डेक्स पनि भनिन्छ, इन्डिसेज पनि भनिन्छ। त अब आउनुहोस्, अब घाताङ्क भनेको कुनै चर भ्यारिएबल र सङ्ख्या नम्बर कुनै चर भ्यारिएबल र सङ्ख्या नम्बरले त्यही चर भ्यारिएबल र सङ्ख्यालाई सङ्ख्या अर्थात् नम्बरलाई दुई वा दुई भन्दा बढी गुणन गर्दा लेखिने सङ्केतलाई घाताङ्क इन्डिसेज भनिन्छ। अब आउनुहोस्, म यहाँ घाताङ्क भनेको के हो भन्ने कुरा म तपाईहरूलाई बताउन गइरहेका छु। अब कुनै चर भ्यारिएबल र सङ्ख्या नम्बरले त्यही चर भ्यारिएबल र सङ्ख्या नम्बरलाई दुई वा दुई भन्दा बढी गुणन गर्दा लेखिने सङ्केतलाई घाताङ्क भनिन्छ। जस्तै अब यहाँ हेर्नुहोस्, जस्तैमा अब यहाँ 27 को घाताङ्क लेख्दाखेरि 3 इन्टु 3 इन्टु 3 बराबर यहाँ 3 को पावर क्युब हुन्छ। अब त्यस्तै गरेर अब यहाँ के हुन्छ, 16 को लेख्दाखेरि 2 इन्टु 2 इन्टु 2 इन्टु 2 बराबर 2 को पावर 4 हुन्छ। अब बुझ्नुभयो? अब चर भनेको र सङ्ख्या भनेको, अब चर र सङ्ख्याको गुणन गर्दाखेरि अब त्यही दुई वा दुई भन्दा बढी गुणन गर्दाखेरि लेखिने सङ्केतलाई के भनिन्छ?
घाताङ्क भनिन्छ। अब यहाँ अब x 4 त x into x into x बराबर x को पावर 4। अब यो के भयो? यसको घाताङ्क भयो। अब त्यस्तै इक्जाम्पलमा उदाहरणमा अब आउनुहोस्। अब यहाँ अर्को कुरा म सिकाउन गइरहेका छौँ। यहाँ 2x square छ। अब यो 2x स्क्वायरमा यो 2 भयो तपाईको कोएफिसिएन्ट भयो, कोएफिसिएन्ट भयो, जसलाई नेपालीमा गुणाङ्क भनिन्छ। अब यसलाई गुणाङ्क भनिन्छ। अब यो x भनेको तपाईको बेस भयो, बेस, यसलाई आधार भनिन्छ। अब त्यस्तै गरेर यो 2 तपाईको पावर भयो, पावर, जसलाई घाताङ्क भनिन्छ, घाताङ्क भनिन्छ। अब बुझ्नुभयो, यो 2 तपाईको कोएफिसिएन्ट गुणाङ्क भयो, यो x तपाईको बेस आधार भयो, यो फेरि 2 भनेको तपाईको पावर घाताङ्क भयो। त्यस्तै गरेर 4 2y cube. अब यो 2y क्युबमा यो 2 भनेको तपाईको के हुन्छ? कोएफिसिएन्ट हुन्छ, कोएफिसिएन्ट भनेको गुणाङ्क हुन्छ, के हुन्छ? गुणाङ्क हुन्छ। अनि यो y भनेको, यो y तपाईको बेस हुन्छ, के हुन्छ? बेस भनेको आधार। अनि त्यस्तै गरेर यो 3 तपाईको के हुन्छ? पावर हुन्छ, पावर भनेको घाताङ्क हुन्छ। अब घाताङ्कको सन्धि विच्छेदन, घाताङ्कको सन्धि विच्छेदन। अब घाताङ्क, अब घात प्लस आताङ्क, घात प्लस आताङ्क मिलेर चाहिँ के बन्छ? घाताङ्क बन्छ, घाताङ्क बन्छ। अब घात भनेको तपाईको अब यहाँ x भयो, अब आताङ्क भनेको 2 भयो, यो पुरै मिलेर के हुन्छ? घाताङ्क हुन्छ। अब तपाईहरूलाई म घाताङ्क सम्बन्धी केही उदाहरणहरू तपाईलाई सिकाउन गइरहेका छौँ। अब आउनुहोस्। अब उदाहरणहरू चाहिँ 9 किसिमका छन्। अब ती 9 किसिमका उदाहरणहरू म क्रमशः तपाईलाई सिकाउन गइरहेको छु। गुणनको नियम, भागको नियम, जोडको नियम, एनो रुटको नियम, यस्तो यस्तो चाहिँ नियमहरू अब तपाईलाई म घाताङ्क सम्बन्धी चाहिँ सिकाउन गइरहेका छौँ। अब घाताङ्क सम्बन्धी म तपाईहरूलाई केही उदाहरण देखाउन गइरहेका छौँ। अब घाताङ्क सम्बन्धी केही उदाहरणहरू। अब एक नम्बरमा x into x is equal to x square हुन्छ। अब x into x is equal to x square त्यो किन हुन्छ? अब x into x is equal to x square, त अब यहाँ आधार एउटै भए घाताङ्क जुटिन्छ। अर्थात् आधार एउटै भए त्यसको घाताङ्क भनेको पावर मान जुटिन्छ। जस्तैमा x into x, x को पावर केही छैन भने 1 छ, यो x को पावर केही छैन भने 1 छ, is equal to x square. अब त्यस्तै गरेर अर्को example m square into m cube is equal to m को पावर यहाँ 2 छ अनि प्लस 3 बराबर m को पावर 5। किन भयो यस्तै? यो आधार भनेको सेम छ। अब सेम आधार छ भने त्यसको पावर के हुन्छ? जुटिन्छ।
आधार एउटै भयो भने घाताङ्क जुटिन्छ। अब नम्बर 2, अब 2 नम्बरमा तपाईको अब x divided x, अब x divided x छ भने त अब यसलाई हुन्छ x by x। त अब सेम छ भने x को पावर यहाँ केही छैन भने 1 छ, अनि यो तलबाट जान्छ माथि त 1 हुन्छ। अब x को पावर के हुन्छ? 0 इक्वल टु कति हुन्छ? 1 हुन्छ। x को पावर 0 इक्वल टु के हुन्छ? 1 हुन्छ। अब त्यस्तै गरेर यहाँ इक्जाम्पलमा m को पावर क्युब डिभाइडेड m को पावर 2 छ भने त m को पावर क्युबबाट m को पावर 2 बराबर m को पावर क्युब माइनस 2 बराबर m हुन्छ यसको एन्सर। यो चाहिँ के भयो? यसको इक्जाम्पल भयो। बुझ्नुभयो? अब त्यस्तै गरेर 3 नम्बरमा चाहिँ अब x को पावर 0, अब x को पावर 0 इक्वल टु कति हुन्छ? 1 हुन्छ। जुनसुकै सङ्ख्याको होस् या जेसुकैको पावर यदि 0 छ भने त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। अब त्यस्तै गरेर यहाँ x को पावर 2 छ अनि त्यसको पावर कति छ? 2 छ। यहाँ हुन्छ x को पावर 2 इन्टु 2 बराबर x को पावर कति हुन्छ? 4 हुन्छ। किनभने पावरको पावर के हुन्छ? पावरको पावर के हुन्छ? गुणन हुन्छ। पावरको पावर के हुन्छ? गुणन हुन्छ। अब त्यस्तै गरेर यहाँ 5 नम्बरमा x को पावर m छ अनि इन्टु x को पावर n छ। अब x को पावर m into x को पावर कति छ? n छ। यसलाई पनि लेख्न सक्नुहुन्छ x को पावर m plus n। यो इक्जाम्पलहरू म तपाईलाई सिकाउन गइरहेका छु। अब त्यस्तै गरेर 6 नम्बरमा यदि x को पावर -1 छ, x को पावर -1 छ भने त्यसलाई तपाईँ 1 बाई x लेख्नु सक्नुहुन्छ। किनभने यहाँ इक्जाम्पलमा यदि 2 को पावर -1 छ भने यति बराबर 1 बाई 2 लेख्न सक्नुहुनेछ। अब त्यस्तै गरेर 7 नम्बरमा x को पावर 1 बाई 2 छ भने यसलाई तपाईँ सिधै लेख्नुहुन्छ रुटमा x लेख्न सक्नुहुन्छ। यसको इक्जाम्पलमा तपाईलाई सिकाउन गइरहेको छु। यदि x को पावर 1 बाई 3 छ भने यसलाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ रुटमा x, किनभने यो यहाँ रुटमा जान्छ अनि त्यसपछि x हुन्छ। बुझ्नुभयो? यो म घाताङ्क सम्बन्धी केही उदाहरणहरू सिकाउन गइरहेको छु। अझै उदाहरणहरू छ, त्यो उदाहरणहरू अब यो तपाईहरु बुझ्नु, x into x बराबर x square, आधार एउटै भए घाताङ्क जुटिन्छ। X divided x, x by x बराबर x। अब यसको भ्यालु केही छैन भने 1 छ, यसको केही छैन भने 1 छ। अब x तलबाट माथि जान्छ भने माइनस हुन्छ, यदि माइनस तलबाट माथि जान्छ भने प्लस हुन्छ। त्यो पनि अब सिकाउने छु। अब त्यस्तै गरेर तपाईलाई अब x को पावर क्युबबाट x को पावर -2 छ, तब यसलाई यसरी तपाई लेख्न सक्नुहुन्छ x को पावर क्युब प्लस 2, किनभने यो माइनस माथि जान्छ भने के हुन्छ? प्लस हुन्छ। त x को पावर कति भइहाल्छ? 5 भइहाल्छ। यो तपाईलाई घाताङ्क सम्बन्धी म केही उदाहरणहरू सिकाउन गइरहेका छु। अब त्यस्तै गरेर तपाईहरुलाई यदि x को पावर m छ, त्यसको पावर n छ अनि त्यसको पावर 3 छ भने तपाईहरु यसलाई सिधै लेख्न सक्नुहुन्छ x को power m into n into 3 त बराबर x को पावर 3 m n। तपाईहरु मजाले यसलाई लेख्न सक्नुहुनेछ। त्यस्तै गरेर यदि 5 रुट x को पावर 3 छ भने तपाईहरु यसलाई सिधै लेख्न सक्नुहुन्छ x को पावर 3 इन्टु 1 बाई 5 बराबर x को पावर 3 बाई 5 तपाईहरु लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि x को पावर m छ अनि त्यस्तै बराबर x को पावर n छ भने तपाईहरू लेख्न सक्नुहुन्छ m बराबर n तपाईहरू लेख्न सक्नुहुन्छ। ल आउनुहोस्, आज तपाईहरूलाई म केही घाताङ्क सम्बन्धी उदाहरणहरू सिकाएँ। अब यस्तै चाहिँ विषयवस्तु लिएर म पुनः तपाईहरूको माझमा आउनेछु। तपाईहरू यदि यो च्यानल मार्फत केही जानकारी पाउनुहुन्छ भने कृपया तपाईहरू मैथिली ज्ञानमाला च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक र सेयर गरिदिन हुन नबिर्सनुहोला। हस्त, धन्यवाद।